अब 24 कालाई छानी छानी पक्ड्ने, 23 कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ? यस्तो हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु त म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीको श्रीमान, बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। एउटा सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ? भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ। सबै ब्युरोक्राट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिको ब्युरोक्रेसीले हेपो। यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामी त झन् तल किन नकुम्ल्याउने। त्यस कारणले आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, म इमानपूर्वक भन्छु। अहिलेको सरकारको मुख्य टास्क मेन टास्क भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि होइन। मलाई सोध्नुहुन्छ भने फटाफट चुनाव गराउने हो, फटाफट चुनाव गराउनु पर्यो। अथवा सकिन्छ भने चाहिँ मैले चाहिँ जेनजीको साथीहरूलाई पनि मेरो त रिक्वेस्ट हो, किनभने कन्ट्री यो देश तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, हाम्रो सन्ततिलाई पनि चाहिन्छ। चाँडोभन्दा चाँडो संविधानमा मेजर विषयहरूलाई एड्रेस गरौँ, संसद पुनर्स्थापना तपाईँ हामी मिलेर गरौँ र कन्डिसनल्ली, के कन्डिसन भन्दाखेरि गोलमेच गरौँ है, 3 दिनभित्रमा हुन्छ गोलमेच, एजेन्डाहरू के हुन् लेखौँ, त्यसलाई 3 दिनभित्रमा चाहिँ संसदले चाहिँ इन्डोर्स गरिदिने, फेरि संसद पज गरिदिने, फेरि त्यो बडीले जेनजीसहितको बडीले यो यो चिज इन्डोर्स गर्ने भनेर नभनुन्जेल संसदलाई फेरि नबिउजाउने शर्तमा संसद पुनर्स्थापना गरौँ। नभए तपाईँ कस्तो भयो भने चाहिँ यस्तो अड्काइदियो। अब त अब न अहिलेको सम्माननीय प्रधानमन्त्रीले संविधान चेन्ज गर्न सक्नुहुन्छ, आजको मितिमा मलाई फेरि संसद बन्नु छैन, यो क्लियर हुनुहोस्। तर सोलुसन मलाई देशलाई सोलुसन दिने जवाबदेहिता जिम्मेवारी मेरो पनि हो नागरिकको हिसाबले।